समादरणीय धर्मानुरागी दर्शक श्रोतावृन्द नमस्ते, अभिवादन म आचार्य दिनेश खनालको तर्फबाट। त दर्शक श्रोतावृन्द, हामी अध्यात्म र विशेष गरी हाम्रो सनातन दर्शन सम्बन्धी चर्चा गर्ने क्रममा आज हामी विशेष गरी पैतृक कर्ममा रहेको विशेष गरी यो त्रिपिण्डी श्राद्ध सम्बन्धी चर्चामा रहनेछौँ। त दर्शक श्रोतावृन्द, त्रिपिण्डी श्राद्ध वास्तवमा हामी सनातन हिन्दू धर्म अवलम्बीहरूका निमित्त विशेष गरी हाम्रो वैदिक सनातन विधि संस्कारले बताए अनुसार हाम्रा दिवंगत पितृहरूको गतिमुक्ति र वैकुण्ठवासको कामना गरी गरिने यो एक प्रकारको महत्त्वपूर्ण र विशेष श्राद्ध हो, जसलाई हामी त्रिपिण्डी श्राद्ध भनेर भन्ने गर्दछौँ। त त्रिपिण्डी श्राद्ध वास्तवमा हाम्रा ज्ञात अज्ञात पितृहरू जसले चाहिँ गतिमुक्ति प्राप्त गरेका छैनन् अथवा चाहिँ कोही हराए अथवा कोही कतै बिलाए, कोही वंशजहरू बन्धुवर्ग आदि थिएनन् र कोही चाहिँ यात्रामै बिलाए र अहिलेसम्म भेट भएन अथवा जानकारी आएन, जसको कारण कुनै अन्त्येष्टि कर्महरू हुन सकेनन्। नसकेको अवस्थामा तिनीहरूबाट चाहिँ विभिन्न किसिमका वंशमा आफ्नो परिवारमा विभिन्न किसिमका प्रभावहरू पर्छन् भन्ने जुन हाम्रो वैदिक सनातन संस्कृति अन्तर्गतको एउटा हामीभित्र भावनात्मक विश्वास रहेको छ। यो भावनात्मक विश्वासबाट पार पाउनका निमित्त विशेष गरी हाम्रा ज्ञात अज्ञात पितृहरू जो आफ्नो वंश कुल प्रतिष्ठानभित्रका र माउलीपट्टिका वंश मा रहेका ज्ञात अज्ञात पितृहरूको गतिमुक्ति र वैकुण्ठवासको कामना गरी गरिने यो पैतृक कर्म हो, जसलाई हामी त्रिपिण्डी श्राद्ध भन्दछौँ। यो त्रिपिण्डी श्राद्ध नदी, तलाउ, तीर्थ, पवित्र स्थलमा गएर तीन जना गुरुजी वा पण्डितजीहरूद्वारा यसरी तयार गरिन्छ अथवा चाहिँ तयार गरिएका सामग्रीहरू सङ्कलन गरी पूर्व दिन पहिलो दिनबाटै मुण्डन गरिकन अत्यन्त सत्वाहार शुद्धि भएर एकछाकी खाएर नदी तलाउ तीर्थ पवित्र स्थलमा गई तीनजना गुरुजीहरूद्वारा सम्पन्न गराइने जुन श्राद्ध विधि रहेको छ यो त्रिपिण्डी श्राद्ध। र त्रिपिण्डी श्राद्ध वास्तवमा आफ्ना ज्ञात अज्ञात पितृहरूको गतिमुक्तिको कामना गरी गरिने कर्म हो। र यो त्रिपिण्डी श्राद्ध गर्नका निमित्त जसका चाहिँ आफ्ना मातृपितृहरू अथवा पिता माताजीहरूको दिवंगत भइसकेको छ, उहाँहरूको विशेष गरी दशगात्रादि लगायत वार्षिक संवत्सरादि श्राद्ध भइसकेको छ। संवत्सर श्राद्ध भइसकेपछि एउटा एकोतिष्ठी श्राद्ध गरिसकेपछि त्रिपिण्डी श्राद्ध गर्न मिल्छ। जो मातापिता दुवैको एउटा एकोतिष्ठी श्राद्ध सम्पन्न भइसकेपछि त्यस परिवारद्वारा अथवा चाहिँ उहाँहरूद्वारा त्रिपिण्डी श्राद्ध गर्न मिल्छ। त दर्शक श्रोतावृन्द, यो त्रिपिण्डी श्राद्ध विशेष गरी नदी तलाउ तीर्थ पवित्र नदीमा गई अथवा चाहिँ तीनवटा वेदीहरू बनाएर अनि लक्ष्मीनारायणको पूजा गरेर विशेष गरी गरिने यो त्रिपिण्डी श्राद्ध मानिन्छ। यसका निमित्त जस्तो त्रिपिण्डी श्राद्ध सबैले नै जीवनमा एकपटक गर्नुपर्दछ, दोहोऱ्याएर गरिरहनु पनि पर्दैन भनेर बताइएको छ। विभिन्न अग्निपुराणमा, स्कन्द पुराणमा, गरुड पुराणमा यी चाहिँ उल्लेख भए बमोजिम पुलस्त्यद्वारा तयार गरिएको तन्त्रसूतक शास्त्रमा समेत यो त्रिपिण्डी श्राद्धको अत्यन्तै ठुलो महत्त्व बताइएको छ। आफ्ना ज्ञात अज्ञात पितृहरूको मुक्तिका निमित्त गरिने अत्यन्तै विशिष्ट श्राद्धको रूपमा लिइन्छ यो त्रिपिण्डी श्राद्धलाई। त दर्शक श्रोतावृन्द, यो त्रिपिण्डी श्राद्ध विशेष गरी तपाईँ हामी सबैले नै जीवनमा एकपटक त गर्नै पर्छ। त्यसमा पनि तपाईँ हाम्रो दिनचर्यामा महत्त्वपूर्ण भूमिका खेल्ने जस्तो विशेष गरी शिक्षा क्षेत्रमा आफूलाई शिक्षा प्रदान गर्ने गुरुज्यूहरू अथवा चाहिँ शिक्षा हजारौँ शिष्यहरूलाई शिक्षा प्रदान गर्ने गुरुज्यूहरू, त्यस्तै हजारौँ रोगीहरूको उपचार गरी पुनर्जीवन प्रदान गर्नुहुने स्वास्थ्यकर्मी जो चिकित्सकहरू हुनुहुन्छ, स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, त्यस्तै आयुर्वेदसँग सम्बन्धित जति पनि विशेषज्ञहरू हुनुहुन्छ। यस पछाडि विशेष गरी शिक्षा स्वास्थ्य सँगसँगै हाम्रो समाजमा जो वैदिक सनातन अन्तर्गत एउटा भावनात्मक रूपमा रहेको जस्तो धामी झाँक्री माता उहाँहरूले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा विशेष गरी तपाईँ हाम्रो दिनचर्यामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको हुन्छ। त्यसैले यो तन्त्रशास्त्रमा बताए बमोजिम के कुरा उल्लेख छ भने जस्तो यी सबै तान्त्रिक साधनाहरू हुन्। धामी झाँक्री माता उपचार, पण्डितजीहरू, गुरुजीहरू, पुरोहितजीहरू जसले चाहिँ संस्कार सम्बन्धी षोडश तपाईँ हाम्रो षोडश संस्कार सम्बन्धी कर्महरू गराउनुहुन्छ, अनि त्यस्तै जसले ज्ञान दिनुहुन्छ अथवा जसलाई ज्ञान छरिन्छ वा बाँडिन्छ, अनि जसको उपचार गरिन्छ, स्वास्थ्य, शिक्षा, संस्कार र तन्त्रशास्त्र, यी चारवटा क्षेत्रमा जो प्रत्यक्ष सम्बन्ध तन्त्रशास्त्रले राखेको हुन्छ। त्यसैले दर्शक श्रोतावृन्द, यो तन्त्रशास्त्रमा के बताइएको छ भने विशेष गरी धामी झाँक्री माताजीहरू पनि विभिन्न जति पनि आफ्ना सेवाग्राहीहरू हुनुहुन्छ, जति पनि उहाँहरूसँग सेवा लिन आउनुहुन्छ, ती सबैको कुलसँग जोडिनु भएको हुन्छ। यो तन्त्रशास्त्रको विधि अन्तर्गत उहाँहरूसँग पनि सेवाग्राहीहरू जति सेवा लिन आउनुहुन्छ उहाँहरूका कुल परम्परा, इष्टदेवता, कुलदेवता जोडिनु भएको हुन्छ र खेलिरहनु भएको हुन्छ। खेल्ने क्रम, नाच्ने क्रम चलिरहेको हुन्छ तन्त्रशास्त्र अनुसार। र त्यसरी नै समाजमा जो षोडश संस्कार गराउनुहुने पण्डितजीहरू हुनुहुन्छ, गुरुजीहरू हुनुहुन्छ, पुरोहितजीहरू हुनुहुन्छ, त्यसैले पण्डितजीहरू गुरुजीहरू पनि जहाँ जहाँ उहाँहरूले षोडश संस्कार सम्बन्धी अथवा चाहिँ विभिन्न किसिमका हाम्रा वैदिक विधि अनुसारका संस्कारहरू गराउनु भएको छ, त्यस घरका इष्टदेवता कुलदेवता पनि उहाँहरूसँग जोडिनु भएको हुन्छ। यो तन्त्रशास्त्रको विधान अनुसार कुनै न कुनै रूपमा जोडिनु भएको हुन्छ। त्यसैले यी सबैसँग जसले धेरै हजारौँको सङ्ख्यामा ज्ञान प्रदान गर्नुभएको छ, शिक्षा प्रेमी हुनुहुन्छ, ज्ञानदाता हुनुहुन्छ, उहाँ पनि आफूले शिक्षा प्रदान गरेका शिष्यहरूका घर परिवारको इष्टदेवता कुलदेवतासँग जोडिनु भएको हुन्छ। त्यस्तै हजारौँ रोगीहरूको जुन उपचार गरेर पुनर्जीवन प्रदान गर्नुहुने स्वास्थ्यकर्मी चिकित्सकहरू हुनुहुन्छ, उहाँहरू पनि हजारौँको कुलदेवता इष्टदेवतासँग जोडिनु भएको हुन्छ यो तन्त्रशास्त्रका आधारमा। र के भनिएको बताइएको छ भने दर्शक श्रोतावृन्द, यसरी जीवनमा हजारौँको सङ्ख्या अथवा चाहिँ हजारौँ व्यक्तिको कुलदेवता इष्टदेवतासँग जोडिएकै हुनाले उहाँहरूले पनि त्रिपिण्डी श्राद्ध आफ्ना मातापिताको दिवंगत भएर एकोतिष्ठी श्राद्ध गरिसके पश्चात त्रिपिण्डी श्राद्ध गर्नु अनिवार्य पर्छ भन्ने कुरा बताइएको छ। त्यसमा पनि सबैले गर्नुपर्छ, तथापि शिक्षामा, स्वास्थ्यमा, संस्कारमा र तन्त्रशास्त्रमा जो अथवा तन्त्रविद्यामा जो रहनुहुने प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रहनुहुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि त अझ यो अनिवार्य जीवनमा एकपटक त्रिपिण्डी श्राद्ध गर्नै पर्छ भन्ने बताइएको छ। तर दर्शक श्रोतावृन्द, त्रिपिण्डी श्राद्ध कहिले गर्ने भन्दा आफ्ना मातृपितृहरूको अन्त्येष्टि कर्म गरिसके पश्चात संवत्सरिक श्राद्ध गरिन्छ, अनि त्यस पछाडि फेरि एकोतिष्ठी प्रत्येक वर्षमा आउने एकोतिष्ठी श्राद्ध गरिन्छ, त्यस पछाडि मात्र यो त्रिपिण्डी श्राद्ध गर्न मिल्छ, त्यसभन्दा अगाडि चाहिँ त्रिपिण्डी श्राद्ध गर्न मिल्दैन। त्यसैले दर्शक श्रोतावृन्द, यी क्षेत्रमा संलग्न रहनुहुने तपाईँ हामी सबै एउटा तान्त्रिक विद्या अथवा चाहिँ तन्त्रशास्त्रमा आधारित क्षेत्रहरू मानिन्छन्। त्यसमा पनि सबैभन्दा महत्त्वपूर्ण त ज्ञानको पक्षलाई मानिएको हुन्छ। त्यसैले ज्ञान प्रसारण गर्ने गुरुज्यूहरूले पनि गर्नुहुन्छ, किनकि उहाँहरूले जति शिष्यहरूलाई ज्ञान प्रदान गर्नुभएको छ उहाँहरूको सबैको इष्टदेवता कुलदेवता उहाँसँग जोडिनु भएको हुनाले उहाँहरूले पनि गर्नुहुन्छ र त्यस पछाडिका पुस्ताहरूले पनि जीवनमा एकपटक गर्दै जानुपर्ने हुन्छ। त्यस्तै स्वास्थ्य क्षेत्रमा सम्बन्धित पनि त्यस्तै नै हुन्छ भने विशेष गरी संस्कारको क्षेत्रमा पण्डितजीहरू, गुरुजीहरू, पुरोहितजीहरू उहाँहरू त झनै प्रत्यक्ष हरेकको सबैको तपाईँ हामी सबैको चाहिँ कुलदेवता इष्टदेवतालाई चाहिँ परिपोषण गर्ने जिम्मेवारीको रूपमा समाजमा रहनु भएको हुन्छ। त्यसैले तपाईँ हामी सबैको एउटा चाहिँ सनातन वैदिक धर्म विधि अनुसार, संस्कार अनुसार र यी विभिन्न शास्त्रीय आधार अनुसार जीवनमा एकपटक आफ्ना दिवंगत मातृपितृहरूको चाहिँ वैकुण्ठवास र गतिमुक्ति लगायत समस्त आफ्ना कुलको र माउलीतर्फका कुलको उद्धारका निमित्त त्रिपिण्डी श्राद्ध गर्नुपर्छ पर्ने तथ्य उल्लेख गरिएको छ। र दर्शक श्रोतावृन्द, यसरी त्रिपिण्डी श्राद्ध गर्नाले विभिन्न किसिमका पितृदोषहरू बताइएको छ अथवा आफ्ना वंश कुल प्रतिष्ठानमा आउने विभिन्न किसिमका पितृदोषहरूबाट पनि मुक्त हुन सकिन्छ। स्वस्थ र विशेष गरी सद्भाव पनि प्राप्त हुने गर्दछ र पितृहरूको आशीर्वाद पनि प्राप्त हुन्छ भन्ने चाहिँ वैदिक विधान अथवा विधि पद्धतिहरू पैतृक विशेष गरी पितृ सम्बन्धीका अथवा चाहिँ गरुड पुराण अन्तर्गत विचारहरू रहेका छन्। यसरी नै तपाईँ हामीले त्रिपिण्डी श्राद्धलाई त्यस अर्थमा महत्त्वपूर्ण ढङ्गमा लिइन्छ। कतै कतै केही भनाइहरू छ, पहिले त गरिँदैन थियो अहिले गरिन थालियो भन्नुको अर्थ दर्शक श्रोतावृन्द के हुन्छ भने हाम्रा धर्मशास्त्रहरू कुनै 50 वर्ष 100 वर्षका लागि मात्र लेखिएका छैनन्। यी युगौँ युग हाँक्ने हाम्रा वैदिक सनातन धर्मशास्त्रहरू हुन्, हिन्दू दर्शन हो। त्यसैले कतिपय अवस्थामा यो कुनै पनि कार्यहरू गर्दा काल शुद्धि, कर्ता शुद्धि भनेर बताइएको हुन्छ। जस्तो सत्ययुग अनि त्रेतायुग, द्वापर युग, जुन तीन युग त हामीले बिताएर कलियुगमा चलिरहेका छौँ भने सत्य युग र त्रेतायुग कालशुद्धिकै युग मानिन्थ्यो। त्यहाँ विशेष गरी त्यस समयमा त्रिपिण्डी श्राद्ध नगरिए पनि त्यसमा कुनै आपत्ति थिएन, कालशुद्धि थियो, समय शुद्धि थियो। विशेष गरी द्वापर युगमा गएर यो गर्न थालियो। हुँदाहुँदै कलियुगमा जति पनि समय व्यतीत हुँदै जान्छ, समय सापेक्ष रूपान्तरण हुँदै जान्छ र हाम्रा विधानहरूलाई हामीले त्यति नै तान्दै र गर्दै पालन गर्दै ल्याउनु पर्ने हुन्छ। अब पहिले पहिले गरिन्न थियो, अहिले गरिन्छ भन्नुको अर्थ के त पहिले जङ्गलमा आफै फलेको अन्नले सबैलाई खान पुग्थ्यो, खेती नै गर्नु पर्दैन थियो, अहिले नपुगेर खेती गर्नुपर्ने भयो बाध्यता भने त्यस्तै कलियुग जस्तो कालशुद्धिको युग मानिएन। त्यसै कारण कालशुद्धि नभएकै कारण शुभ मुहूर्त हेरेर उचित समयमा यस्ता पैतृक कर्महरू गर्नुपर्ने र पैतृक कर्महरू सत्यको भन्दा त्रेतायुगमा थपिएर गयो, त्रेतायुगको भन्दा द्वापरमा झनै बढी थपिएर गयो, द्वापरमा भन्दा कलियुगमा झनै बढी यस्ता कर्महरू थपिएर अथवा गर्दै लानुपर्ने बाध्यता रहेको हुन्छ। त दर्शक श्रोतावृन्द, शास्त्रीय विधान अनुसार हाम्रा शास्त्रहरूले उल्लेख गरेको विचारहरू भनेको भूत, वर्तमान र भविष्य, यी त्रिकालदर्शी ऋषिमुनि वेता, त्रिकाल वेताहरूद्वारा तयार गरिएका यस्ता तथ्यसहितका वैज्ञानिक एउटा चाहिँ विवरणसहितका हाम्रो दर्शनका विचारहरू छन्। तिनै दर्शनका विचारहरूमा हाम्रो हिन्दू सनातन धर्म परम्परा चलिआएको छ र तपाईँ हामीले अहिलेसम्म त्यही धर्म दर्शनले समाजमा हाँकिरहेको छ। र यिनै पैतृक कर्महरूमा त्रिपिण्डी श्राद्धबारे चर्चा गर्दै गर्दै आजको यस अङ्कबाट म बिदा लिन चाहन्छु। हवस् त दर्शक श्रोतावृन्द, यस्तै अङ्कहरू यस्तै विचारहरू लिएर म पुनः अर्को दोस्रो अङ्कमा उपस्थित हुनेछु। नमस्ते, अभिवादन।